मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूले चितवनबाट जित्दाखेरि उहाँले दिएका अभिव्यक्तिहरू राम्रालाई छान्ने, राम्रो काम गर्ने, भ्रष्टाचारलाई कडाकुडो पारेर सोरेर सबै पत्ता साफ गर्ने, नयाँ न्याय र नयाँ प्रणालीबाट देशलाई चलाउँछु भन्ने मान्छे आफै अहिले भ्रष्टाचारको दलदलीमा चाहिँ सहकारी प्रकरणमा मुसिरहनु भएको छ र राजीनामा दिने अवस्थामा आउनु भएको छ। साथै उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म सन्दीप लामिछानेको बारेमा काहीँ बोलेको सुन्नु भएको छ? काहीँ आवाज उठाउनु भएको छ? खोइ उहाँहरूसँग जोडिएका युवाहरूको आवाज? यसरी राष्ट्रिय खेलाडीको पक्षमा यदि अन्याय परेका छन् भने आवाज उठाउनु पर्छ पर्दैन? खोइ अरू राजनीतिक दलका पार्टीका युवाहरूलाई म आह्वान गर्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी झापा जिल्लाको दमकमा रहेको यो राउन्ड गोलाइमा छौँ, ठ्याक्कै चोकमै छौँ भन्नुपर्दा। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ सन्दीप लामिछाने, क्रिकेट खेलाडी सन्दीप लामिछानेको ब्यानर बनाइएको छ। मा उत्रेका छन्, खेल खेल्नुपर्छ भन्दैछन्, पेशी सारेको कुरामा यसरी नै आवाज उठाइरहेका छन्। अब यो सडकमा मात्रै कराएर यसरी अवरोध गरेर उहाँको चाहिँ पक्षमा न्याय हुनुपर्छ भनेर बोलिरहँदा सम्भव होला त अब?
धन्यवाद। म राजकुमार दाहाल, क्लब हिमालय टाइगरको केन्द्रीय सदस्यको हैसियतले म यो कार्यक्रमको बारेमा बोल्दैछु। पहिलो कुरो म मिडियाकर्मी साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने नेपाल र नेपालीलाई विश्वमा चिनाउने के हुन् भन्दा एउटा हाम्रो सगरमाथा, दोस्रो हाम्रो गौतम बुद्ध जन्मेको देश, तेस्रो भनेको सन्दीप लामिछानेले क्रिकेटमा विश्वव्यापी नाम अमर राखेको नेपाल र नेपालीलाई चिनाएको छ। यस्तो नेपाललाई चिनाउने प्रतिभाशाली राष्ट्रिय खेलाडीलाई एउटा सुनियोजित तरिकाले विदेशीहरूको लगानीमा हाम्रा अदालतहरू र अदालतका कर्मचारीहरू बिकाउँछन् भन्ने कुरा त मिडियाकर्मी साथीहरूलाई पनि प्रष्ट थाहा छ। हाम्रा अदालतहरू आफै स्वइच्छाले निर्णय गर्न नसक्ने अवस्थामा पुगेका छन् हाम्रा न्यायाधीशहरू भन्ने कुरा यहाँहरूलाई जानकारी भएका छन्।
सन्दीपलाई फसाउन कुन देशको लगानी छ?
हाम्रो विचारमा सन्दीपलाई फसाउने भनेको इन्डियाको लगानी र दबाब छ, त्यस कारणले बारम्बार यो पेशी सारिएको हो। हामी चाहन्छौँ जिल्ला अदालत काठमाडौँले के फैसला गरिसकेका थियो भने ती बलात्कारित हुँ भन्ने युवती 18 वर्षभन्दा माथिकी थिइन् भन्ने प्रमाणित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई बलात्कार भनिँदैन, सहमतिमा गरेको हुनाले ती महिलालाई चाहिँ कारवाही गर्नु ठाउँमा अहिले सन्दीप लामिछानेलाई यसरी जबरजस्ती विदेशीहरूको इसारामा दबाबमा उनलाई चाहिँ अहिले कारवाही गरिरहेछ। यो सरासर गलत हो। यदि सन्दीप लामिछाने निर्दोष छन् भने अथवा दोषी छन् भने नेपालको प्रचलित कानुन बमोजिम कडाभन्दा कडाइ कारवाही गरेर उनलाई जेलमुक्त गरोस्, अन्यथा बारम्बार यसरी पेशी सारेर लम्ब्याउनु नगरोस्। हाम्रो माग त्यति हो। दोस्रो कुरा म यहाँहरूलाई उदाहरण दिउँ। विनोद चौधरीको भाइ अरुण चौधरीको केसमा इमिडिएटली रातारात सातै दिनमा चाहिँ फैसला गर्न हाम्रा अदालत र अदालतका कर्मचारीहरू एकजुट हुनु के हो? त्यहाँ चलखेल छ भन्ने बुझ्नुपर्छ पर्दैन? त्यसै कारणले गर्दा हाम्रो यो अदालती प्रक्रिया व्यवस्था प्रणाली नै सबै कानुनसम्मत छैनन्, कानुनसम्मत चलेका छैनन्, विधिसम्मत प्रक्रियासम्मत छैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो विचारमा सन्दीप लामिछाने निर्दोष छन्। यसरी राष्ट्रलाई नै विश्वमा चिनाउने अग्रणी भूमिका निभाएका युवा प्रतिभाहरूलाई यसरी चाहिँ अन्याय गर्न पाइँदैन। दोषी छन्, भोलिको निर्णयले फैसलाले अनिवार्य कारबाही र जेल कोच होइन भने यिनलाई वर्ल्ड कप खेल्ने वातावरण बनायो भन्ने हाम्रो माग छ। यो साङ्केतिक विरोध हो। यदि फेरि भोलि पनि यसरी नै चाहिँ के भने म्याद थपेर उनलाई चाहिँ पेशीमा राख्यो भने पुनः हामी योभन्दा ठुलो सशक्त आवाज उठाएर विरोध कार्यक्रम गर्छौँ, चक्का जामे पनि गर्न सक्छौँ। यसरी अन्यायको बढी बनाउन पाउँदैन। धन्यवाद।
र यति बेला अब भारतको इसारामा पनि भन्नुभयो, उहाँलाई पेशी सारेको कुरा त यथार्थ सबैलाई नै थाहा छ। यो भनिरहँदा अलिकति तपाईँलाई पनि यो भारी शब्द हुँदैन?
मलाई भारी छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले विश्वका 12वटा देशमा गौतम बुद्ध इन्डियामा जन्मेको भनेर स्कुल र कलेजमा पढाइ भइरहेछ। यहाँहरूले डेटा हेर्नुहोस्, अध्ययन गर्नुहोस्। मिडियाकर्मी साथीहरूलाई, म सम्पूर्ण ठुला मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, तपाईँहरूले आफ्नो पेसाको धर्मको चाहिँ पालना गर्नुहोस्। त्यसरी विदेशी हस्तक्षेप ठाडै परेर चाहिँ गौतम बुद्ध इन्डियामा जन्मेको र किताबमै पढाइ भएर ती विद्यार्थीहरूले भोलि ठुलो भएर जवान भएर आउँदाखेरि के सिक्छन् भन्दा गौतम बुद्ध त इन्डियामा जन्मेर छन्, नेपालमा होइन भनेर विरोध गर्छन्, गर्दैनन्। त्यस कारण तपाईँहरूले खण्डन गर्नुहोस् ती प्रमाणहरू आधारहरू ल्याएर। जापानमा पढाइ हुँदो रहेछ, चाइनामा हुँदो रहेछ, उतो थाइल्यान्डमा हुँदो रहेछ, भियतनाममा हुँदो रहेछ, कम्बोडियामा हुँदो रहेछ र फ्रान्समा पनि हुँदो रहेछ। यो कुराहरू तपाईँहरूलाई थाहा नभएको पनि हुनसक्छ। तपाईँहरूले कलेक्सन गर्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्। 12वटा देशमा गौतम बुद्ध त्यहाँ बनाउँछ।
जस्तै मोदी नेपालमा भ्रमण आउँदा मोदीले के भनेको छ भने सन्दीप लामिछानेको नाम लिएका थिए, याद छ यहाँहरूलाई? सन्दीप लामिछानेले गएको वर्ष त्यो उनले खेल्दाखेरि विश्वव्यापी होइन एसियाभरि नै उच्च स्तरीय खेल खेलेर इन्डियालाई पछि पार्ने वातावरण देखेपछि उनीहरूको हात हो भन्ने हाम्रो आशंका हो, नहुन पनि सक्छ। तर यो हाम्रो राजनीतिक र यो इन्डियाले बारम्बार यो नेपाललाई हेप्ने, नेपाललाई होच्याउने, नेपालका भूभागहरू मिच्ने यस्ता काम गरिरहेको देख्दाखेरि हाम्रो प्रतिभावान खेलाडीले चाहिँ विश्वमा नेपाललाई चिनायो भने त भोलि हामीले यो नेपाललाई आफ्नो कब्जामा लिन अप्ठ्यारो पर्छ, यो नेपाल अलगै थियो भन्ने पहिचान हुन्छ भन्ने हो कि भन्ने हाम्रो आशंका हो। त्यसकारण यसबारेमा मिडियाकर्म साथीहरू, बुद्धिजीवीहरू, प्राज्ञिक व्यक्तिहरूले पनि एकदम गहिरेर राष्ट्रभक्त काम गरौँ। गौतम बुद्ध चाहिँ नेपालमै जन्मेको हो है भनेर आफ्ना फेसबुक वालबाट लेखौँ, बुझाउँ, ठहर्याउँ र यो सन्दीप लामिछानेको रिहाको लागि पनि घोर विरोध गर्दै रिहाको लागि एकजुट हौँ।
के त अब तपाईँ यो सन्दीप लामिछानेको केसलाई लिएर तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई के छ तपाईँको सन्देश?
म गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूले चितवनबाट जित्दाखेरि उहाँले दिएका अभिव्यक्तिहरू राम्रालाई छान्ने, राम्रो काम गर्ने, भ्रष्टाचारलाई कडापुडो पार सोरेर सबै पत्ता साफ गर्ने, नयाँ न्याय र नयाँ प्रणालीबाट देशलाई चलाउँछु भन्ने मान्छे आफै अहिले भ्रष्टाचारको दलदलीमा चाहिँ सहकारी प्रकरणमा मुसिरहनु भएको छ र राजीनामा दिने अवस्थामा आउनु भएको छ। साथै उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म सन्दीप लामिछानेको बारेमा काहीँ बोलेको सुन्नु भएको छ, काहीँ आवाज उठाउनु भएको छ? खोइ उहाँहरूसँग जोडिएका युवाहरूको आवाज? यसरी राष्ट्रिय खेलाडीको पक्षमा यदि अन्याय परेको छन् भने आवाज उठाउनु पर्छ पर्दैन? खोइ अरू राजनीतिक दलका पार्टीका युवाहरूलाई म आह्वान गर्न चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीका युवाहरू कहाँ हुनुहुन्छ? खेलकुद प्रेमी साथीहरू, खेलकुद सङ्घका युवाहरू कहाँ हुनुहुन्छ? खोइ तपाईँहरूले आवाज उठाएको? झापा जिल्लामा कसले कहाँ आवाज उठायो यो क्लब हिमालय टाइगरदेखि बाहेक? त्यस कारणले गर्दाखेरि उहाँहरूबाट यो सम्भव छैन। उहाँहरू पनि विदेशीहरूबाटै लगानी र परिचालनबाट भएको पार्टी भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी रविजीहरू पनि उहाँहरू पनि विदेशीकै इसारामा चल्ने देखियो। उहाँको अहिलेको यो 2 महिनाको कार्य हेर्दाखेरि त्यही बुझ्दैछौँ हामी चाहिँ। यदि उहाँ असली नेपाल सापेक्ष राजनीति गर्नुहुन्थ्यो भने उहाँले एउटा नारायण काजी श्रेष्ठले खोलेर चाहिँ अलिकति काम गर्न सुरुवात गरेको जतिको काम गर्नु अहिलेसम्म गर्न सक्नु भएको छैन भने के काम गर्नुहुन्छ उहाँले, के सुशासन ल्याउनुहुन्छ? त्यस कारण
रवि लामिछाने त फेरि नेपाली जनताको भगवान हो, बिहान बिहान घन्टी बजाएर पूजा गर्छन् भन्छन् क्या।
अन्धभक्त साथीहरूले गहिराइमा पुगेर नबुझ्नेले भन्छन् नि हजुर, तर गहिराइमा गएर उहाँको पृष्ठभूमि बुझ्नु पर्यो नि। खैर केही छैन, आज हामी यो कार्यक्रममा जुटेका छौँ। क्लब हिमालय टाइगरको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट हाम्रो एकदमै यो शान्तिपूर्ण तरिकाले यो दबाबमूलक कार्यक्रम हो। उहाँलाई भोलिको सर्वोच्चको फैसलाले न्याय दियोस्, यही भन्न चाहन्छु। धन्यवाद।
तर आज सन्दीपको न्यायको लागि यो दमक बजारमा तपाईँहरू निकै नै थोरै मास उपस्थित छ, किन?
हाम्रो 5 बजेको कार्यक्रम थियो, यहाँहरूलाई 5 बजे निमन्त्रणा गरिएको थियो, यहाँहरू अलिक ढिलो आउनुभयो। हाम्रा साथीहरू जमघट भइवरी हामी बिदाबारी भइसकेका थियौँ, त्यही साथीहरू मात्रै रहेको अवस्थामा अहिले यहाँहरू आइपुग्नु, त्यसै कारणले गर्दा थोरै भएका हौँ।
हस्, यता दिदीहरूपट्टि थोरै।
धन्यवाद।
आशा जगाएको छ र त्यसको एउटा जो खेलाडी हुनुहुन्छ उहाँले चाहिँ विश्व सामु चाहिँ नेपाललाई चिनाउने उसमा चाहिँ अगाडि बढिराख्नु भएको अवस्थामा र हामी न्यायाधीश पनि होइनौँ, हामी वकिल पनि होइनौँ। उहाँले गल्ती गर्नुभएको छ, उहाँको सजायको भागीदार हुनुहुन्छ भने उहाँले सजाय पाउनुपर्छ। तर यसरी चाहिँ लम्ब्याएर यो मुद्दालाई चाहिँ पेशी पेशी भनेर अगाडि सारेर जस्तो हाम्रो अहिले विश्वकप चाहिँ आइरहेको छ, त्यो अवस्थामा एउटा जुन आशा छ हाम्रो क्रिकेटमा नेपालीहरूले के गर्नुहुन्छ, हाम्रो नेपाललाई चाहिँ विश्वभर चिनाउन सकिन्छ खेलको माध्यमबाट भनेर अघि बढिरहेको अवस्थामा यसरी यो उहाँलाई चाहिँ यो एउटा चाहिँ न्याय नदिएर अथवा यो यसको सुनवाई नभएर उहाँ यदि दोषी हो भने उहाँलाई कारवाही भोग्नुपर्छ, उहाँलाई सजाय दिनुपर्छ। तर यदि उहाँ निर्दोष हो भने उहाँ अहिले नै त्यसको फैसला गरेर उहाँले चाहिँ विश्वकप खेल्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ दमकबाट हाम्रो पनि जोडगाड माग हो एउटा सचेत नागरिकको हिसाबले। र हामी क्लब हिमालयन टाइगरको तर्फबाट त्यस्तै हामीसँग चाहिँ यहाँ मेची महाकाली महिला बुहारी समाज पनि हुनुहुन्छ होइन। यो चाहिँ हामी एउटा सचेत नागरिकको हिसाबले र यो विभिन्न विसङ्गतिहरूको विरुद्धमा चाहिँ आवाज उठाउने संस्था भएको हुनाले पनि हामीले यो विषयमा चाहिँ केही कुराहरू उजागर गर्न खोज्दा गरे हौँ। र सन्दीप लामिछानेको केस मात्रै होइन, यद्यपि चाहिँ हामीले।
12औं वर्षदेखि चाहिँ न्याय नपाएर चाहिँ अदालत धाइराख्नु परेको छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ। तर यो चाहिँ अब नेपालभरि सबैको चासोको विषय, किनभने उहाँ एउटा चाहिँ देशलाई चिनाउने खेलाडी भएको हुनाले अहिले सबैको चासो भएको छ। देशव्यापी रूपमा चाहिँ यो विषयमा चाहिँ आवाजहरू उठेको छन्। त्यही सिलसिलामा चाहिँ हामी पनि यहाँ उपस्थित भएका छौँ। यद्यपि हाम्रो माग चाहिँ सन्दीप लामिछानेको मात्रै नभएर जो पनि दुखी गरिब, जो पनि पीडित हुनुहुन्छ उहाँहरूले न्याय चाहिँ नेपाल सरकारले न्याय क्षेत्रमा चाहिँ जतिसक्दो चाँडो काम गरेर न्याय चाहिँ दिनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
जस्तो कि अब अदालतको प्रक्रियामा गइसकेको यो केस न्याय अन्याय र दोषी निर्दोषीले त अदालतले नै फैसला गर्ने कुरो हो। तपाईँहरू यसरी आवाज उठाउँदै हिँड्नुपर्ने मेन चाहिँ जरुरी के थियो?
एकदमै हामी अघि पनि मैले भने, हामी यो न्यायमा हामी न वकिल हौँ न न्यायाधीश हौँ, यो अदालतमा गइसकेको केस हो, अदालतले फैसला गर्छ। तर यो पेशी भनेर यसलाई लम्ब्याउने काम भइरहेछ, त्यसको मात्रै हामीले यसको विरोध गरेका हौँ। यसलाई जतिसक्दो चाँडो फास्ट ट्र्याकबाट अन्य मुद्दाहरू जस्तो राजनीतिक मुद्दाहरू कसैका छन् ती फास्ट ट्र्याकबाट निर्णय गरिन्छ भने यी मुद्दाहरूलाई जस्तो देशको एउटा गहना हो, उहाँको मुद्दालाई पनि प्रायोरिटी दिएर त्यसको निर्णय चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने भन्ने मात्रै माग हो हाम्रो। उहाँ निर्दोष हो या दोषी हो भन्ने कुरा हामी त्यसको वकालत गर्न चाहँदैनौँ। यदि उहाँ दोषी हो भने उहाँले कारवाहीको भागीदार बन्नुपर्छ। यदि उहाँ निर्दोष हो भने जतिसक्दो चाँडो चाहिँ त्यो निर्णय गरेर उहाँले खेल मैदानमा उत्रिन पाउनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो कि अब यो तपाईँहरूको एउटा विरोध प्रदर्शन एउटा पनि हो र सन्दीप लामिछानेले खेल खेल्नुपर्छ भन्ने पनि हो। अब यसरी सिधै आरोपित व्यक्ति यदि हुन्, आरोप लागेका व्यक्ति चाहिँ दोषी हुन् भने दोषीलाई यसरी तपाईँहरूले साथ र समर्थन दिँदा फेरि अरू दोषीहरू पनि अलिकति उहाँहरूको आत्मबल बढ्ने हुँदैन होइन? त्यो कुरामा के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले भनेको कुरा एकदम जायज हो। हामीले यदि दोषी हो भने हाम्रो अहिले पनि माग के हो भने यदि दोषी हो भने पनि कारवाही गर्नु पर्यो, त्यो फैसला चाहिँ छिटो गर्नु पर्यो।
मात्रै पेशी सारेको कुरामा
पेशी सार्ने कुरा मात्रै हाम्रो चाहिँ यो पेशी सारेर यसलाई चाहिँ लम्ब्याइराख्ने र उहाँले वर्ल्ड कप खेल्न नपाउने अवस्था हुँदाखेरि चाहिँ नेपालीहरू चाहिँ चिन्तित हो।
शुभनाम।
मेरो नाम चन्द्रकला भट्टराई।
हजुर,
हामी चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजबाट उपस्थित भएको छौँ। सन्दीप लामिछाने दोषी भए कारबाही गर, निर्दोष भए विश्वकप खेल्न दे भन्नको लागि न्यायलाई न्याय दिए भनेर अदालतलाई घचघचाउन आएको हामी चाहिँ।
जस्तो कि यति बेला सन्दीप लामिछानेलाई तपाईँहरूले एउटा कि न्याय दोषी हो भने कारवाही होस्, होइन भने उसको फैसला होस् भनेर आउनु भएको छ।
हजुर हजुर।
यसमा रवि लामिछाने बोलेन भनेर आज यहीँबाट हामीले पायौँ हजुरकै माझबाट। हजुर चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब हामी त्यस्तो नेताहरूतिर चाहिँ जाने होइन हामी है। हामीलाई हाम्रो बाबुले विश्वकप खेल्न पाओस्, भोलिको निर्णय चाहिँ उसको अब अन्यायमा परेको ऊ हो भने न्याय दिनु पर्यो, उसले नै अन्याय गरेको रहेछ भने ऊ जेल जानु पर्यो, त्यसको लागि मात्रै हो हामी।
यही
अब हामी त त्यस्तो अपराधी निर्दोष भन्नलाई हाम्रो केही ऊ छैन होइन, तर हामीले बुझेर सुने अनुसार चाहिँ त्यो नानी पनि नाबालिका होइन, 18 वर्ष कटिसकेपछि
गौशाला 26 नाबालिका होइन भन्ने तपाईँहरूको कुरा हो।
भइसकेपछि त नाबालिकालाई बलात्कार गरेको भनेर आरोपमा त राख्न पाइएन हो। त्यसको लागि चाहिँ हामी होस् हो भने त उसलाई के अरे अदालतले जेल लानु पर्यो नि त, होइन भने अपराधी हो भनेर उसको विश्वकप खेल्ने टाइमसम्म चाहिँ उसलाई अठ्याएर राख्न त मिलेन होला, कि उसलाई छोडिदिनु पर्यो कि उसलाई जेल हालिदिनु पर्यो।
तर
त्यति दुईवटा कुरा मात्रै लिएर हामी चाहिँ हिमालयन क्लब टाइगरलाई हामी मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट चाहिँ सहयोग गर्न आएको।
भनेपछि सिधा कुरा छ, भोलिको निर्णयमा सन्दीप लामिछानेले कि न्याय दे कि जेल कोच भन्ने मात्र हो, होइन? सिधा कुरा।
हजुर, त्यति दुईवटा कुरा मात्रै हो हाम्रो चाहिँ। धन्यवाद।
कारवाही होस् होइन, दोषी छैन भने छिटै उसले विश्वकप खेल्न पाओस्, यति नै हो हाम्रो भनाइ नै, हामीले बुझ्ने नै। अब दोषी न्याय र अन्याय छुट्याउने काम चाहिँ अब अदालतको हो, उसले चाहिँ दुईवटा कुरा चाहिँ फैसला गरोस्, दोषी छ भने।
तपाईँलाई चाहिँ सन्दीपलाई फसाइएको जस्तो लागेर आज न्यायको लागि आउनु भएको हो।
हजुर हो, त्यही नै हो, फसाइएको हो जस्तो लागेर हामी चाहिँ न्यायको लागि। अब दोषी छ उसलाई फसाइएको होइन, उसले गल्ती गरेको छ भने उसले चाहिँ अब सजाय चाहिँ भोग्नै पर्छ होइन, गल्तीबाट उम्किन पाउँदैन। यदि गल्ती छैन भने उसलाई चाहिँ यत्रो विश्वकप खेल्नलाई उसलाई वञ्चित गर्न पनि पाइएन, त्यति नै हो।
जस्तो यो तपाईँहरूको जुन।
भन्दा पनि उसले चाहिँ केबाट न्याय पाउनुपर्छ, अथवा सरकारबाट न्याय पाउनुपर्छ भने सरकारलाई नै हो, न्यायपालिकाबाट पाउनुपर्छ भने न्यायपालिकालाई नै हो। हाम्रो चाहिँ यो चाहिँ त्यति नै हो।